ससुरालीमा यतिसम्म मात्रै खाइँदैछ। अब कान्छी के हो त कुरो?
हजुर।
ज्वाइँले त बन्दुकै लिएर आउनु।
छ्यामा काइली छ्यामाहरू अङ्कलहरू घर घेरेर खतम पार्ने भयो नि।
माथि नघोप्टिनु न।
आज काइली छ्यामाहरूको घरै घेरेर खतम पारिने भयो।
के अरे ऊ
हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ यो खडेको छोराको ब्लगमा। आज चाहिँ हामी चाहिँ फेरि धरानदेखि तरहरा हुँदै हुँदै इटहरीको सम्मको यात्रामा हामी छौँ। ए गाइजहरू यहाँ रेडी हुँदैछन्, खोइ के हो के हो। अब यहाँदेखि लागेर सट्ट या मेरो ह्यान्डसम छोरासँग के अरे चढेर सर्लक्कसँगले हिरो भएर जाने हो हामी पनि। के कसो विपिन भनिदेऊ दुई शब्द केही छ भने
हो, दुई शब्द त के भन्नु र म।
मेरो दुई शब्द भनिदिनु न।
भन न भन।
हिजोको सम्झिन हिजोको।
अङ्कलको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक सेयर सबै।
आमामा हो हो यस्तो भन्नु पर्यो नि त नि। यहाँ मेरो छोराले यस्तो ह्यान्डसमले भने सबैले सब्सक्राइब गरिदिन्छ होला। भाले काट्नु आउँछ मैले चामलको भात मुछेर तर खाइदिने। हेर्नुहोस् गाइस, यहाँ मेरो छोराछोरीहरू के अरे दाजु।
स्टाइल स्टाइल।
हेलो नमस्कार भन्ने यहाँलाई स्वागत छ मेरो च्यानलमा भन्ने सुरु गर्ने। हामी चाहिँ ठ्याक्कै अब यो चाहिँ तिनकुनेबाट सर्लक्कै तरहरातर्फ गइरहेको छौँ। अब एकदम हाम्रो घर छिट्टी नै रहेछ, नजिकै रहेछ। छेउछेउमा
आइराखेको छ।
काइली छ्यामा सासुको घर घेर्ने पर्यो योचोटि अब सर्लक्कसँगले। कता कता ससुरालीहरू गाइसहरू सिधै फुलहरू राम्रो छ है सालीहरूको। ए
ज्वाइँले त बन्दुकै लिएर आउनु भएछ, बन्दुक तेर्स्याउनु।
यहाँ मेरो साली ठुली साली यहाँ व्यवस्था गर्दैछ, भेनाहरू आइसक्यो भनेर। माइली साली यहाँ लजाएर हुरुक्कै भइहाल्यो, हुरुक्कै नै भइसक्यो। हजुर यहाँ हाम्रो छ्यामाहरू आज छ्यामा काइली छ्यामाहरू अङ्कलहरू घर घेरेर खतम पार्ने भयो नि। हजुर
बन्दुकै लिएर आउनु भएछ भनेर भन्दैछु त, त्यही भएर मैले।
हजुर लो अङ्कल हजुर हौ लो मम्मी पनि हजुर हौ, सबैले एक चरण चाहिँ हाल्नु पर्यो।
हामी त गाडीमा ए
एक चरण हान्नु छ्यामा माथि नघोप्टिनु न।
एकछिन निकाल्नु न हौ,
तपाईँले
भइसक्यो।
अँ बसिसकेछ।
अब अझै पनि निको भइसक्यो भनेर कुनै हुन्छ।
अङ्कल हजुर।
अनि सबैजना
यायो दर्शन याया।
हामी त किन ढिलो गरेछ कान्छीहरू भनेर।
ल ससुरालीमा बसौँ त कुर्सीमा।
अब आज काइली श्यामाहरूको घरै घेरेर खतम पारिने भयो।
के अरे ऊ ससुराली गइरहन्थे दिनका दिन, सालीमा त
आम्माम।
यस्तो पाला न
सासूले लखेटिन् फुल बुटे रातो चोलीमा।
हजुर।
ससुराल लाउँदी त यस्तै छौ कति हौली।
खाइगयो नि मम्मीले अब खर्लप्पै।
आम्मामामामामा।
तर हाम्रो मम्मीले खर्लप्पै खाइदिनु हो नि। ससुरालीमा यतिसम्म मात्रै खाइँदैछ। अब यो बढै खाएपछि कुरा हुन्छ भन्थे बुढापाकाहरू, अब खाएपछि अब के के कुरा हुन्छ भरै झन्। हजुर, हाम्रो
छ त कुर्सी छ त त्यहाँ बस न।
काइला अङ्कल ससुरा हुनुहुन्छ, उहाँकै घर आज हामी आउँदैछौँ। यहाँनिर मेरो सासु आमा, यहाँनिर माइली छ्यामा, काइली छ्यामा। काइली छ्यामा चाहिँ बिरामी हुनुहुन्छ उहाँ। कान्छी छ्यामा चाहिँ उठेर हिँड्नुभयो सर्लक्कसँगले यहाँ।
कान्छी भने कान्छी नै हो नि, उठेर यता र उता गर्दैछ।
हजुर हजुर, यहाँ मेरो सालो, कान्छो सालो। तर हाम्रो काइली छ्यामा ठिक हुनुभएछ। काटेको ठाउँ चाहिँ मलाई बा निकै भएको छैन भन्यो, तर निको भएछ, थाहा नहुने भएछ, देखिने नदेखिने भएछ।
अनि
हजुर हजुर, यहाँनिर मेरो छोराछोरीहरू, यहाँ हाम्रो माइला अङ्कल, उहाँ चाहिँ लाउरे हुनुहुन्छ। हजुर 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 हजुर।
म चाहिँ भन्छु मेरो अहिले आउँछ नि ससुरा हाम्रो पनि।
निनी, हेलो निनी, आमै वाह वाह वाह, लु नमस्ते सबैलाई, सबैलाई। उता बजुहरू।
साथीलाई
के छ? निनी त स्लिम भयो क्या हो? मन खाएन कि क्या हो निनीले?
हाम्रो मामा ससुरा यहाँ।
त्यता बस्नु होला
हजुर हुन्छ हुन्छ हुन्छ, कोपा हुन्छ, ठिक छ।
गर्मीले।
हजुर
निकै गर्मी
हजुर ससुरा, मामा ससुरा।
अहिले तपाईँ ठिक हुनुभएछ नि?
कति राम्रो हुनुभएछ नि।
पहिलाभन्दा धेरै ठिक हुनुभएछ।
हजुर
अस्ति नै त्यहाँनिर लेखनासमा बस्नु भएको थियो, म त एकदम खुसी लाग्यो।
सलक सिलुक्क हरायो भने त गाई त यहाँ रहेछ त। ओ नि यो त राम्री भएको छैन आजभोलि, किन हो यस्तो? हाम्रो सालो उठेको छ यहाँ। यहाँ मेरो छोराछोरीहरू मातेर बर्बाद भयो।
तिम्रो ब्लू
माथि को को रहनु भएको छ? ओ को को रहनु भएको छ कि माथि?
मेरो
चलो एकचोटि नि हान्नु पऱ्यो त। नमस्कार। गगन हो हाम्रो ठुलो ठुलो साथी।
भेनालाई त अझै ढोकेको पनि छैन भिड भएर।
ल नमस्कार नमस्कार, ल नमस्कार। त्यो बिजी छौ, भरे भरे ढोग न, गफ हाँक्नुपर्छ अब।
यो त यहाँनिर आएर बसिरहेछ,
आमा यो कुकुर के भएको नानी यति साह्रो आमा बर्बाद छ त बिचरा।
पिरान भएको भेना, फेरि गाडीले हान्दैछ कि।
आमा गोजीमा के फल हो?
ओइ नानी योबाट यसरी पल्टाउनु त।
अम्बक फल।
पर्छ नि त, उठ त।
हाम्रो सानो कान्छीले अम्बक फलायो यहाँनिर गाइसले, हेर्नुहोस्।
ए यो कसरी राख्ने हो?
खानु पाइएन। हाम्रो गगना ठुलीको त भएको छैन, सबै सिङ्गल।
सिङ्गल छ है, सिङ्गल सबै भेनाको सालीहरू सबै सिङ्गल नै हो नि। फेरि कोही लगन के अरे केटी खोज्नु हुँदैछ भने चाहिँ यता सम्पर्क गर्नु होला।
एकचोटि के अरे
उहाँ सुमन राई के भन्छ खडिएको छोराको भ्लगमा आएर मेसेज गर्नु होला।
हो विज्ञापन आएको खडेको छोराको ब्लगमा म्यासेज गर्ने, कुन चाहिँ साली मन पर्यो? यो गगना हो नि तिमी ठुलो कि सानो? ठुलो है
म ठुली हो यो महिनाले।
हो। त्यसो भने यता ठुली हो, यता माइली हो, यता कान्छी हो। माइली चाहिँ माथि छ। के माइली त माथि, अर्को माइली, सेकेन्ड माइली। मिना एकचोटि हेर्दैौ न एकचोटि। मेरो कपाल फेरि बाँड्देऊ न, मेरो कपाल छ त पहिला जस्तै होइन। तिमीले त एक मिनट छोड्दैन त भेनाको के अरे कपाल त समातेको समातेको खालखालको बाँडिदिएर।
लगाइदिउँ कन्ती।
अँ लगाइदिए।
ल
अब ठुली भयो नि त, लज लाग होला नि त बिना।
पहिला भेनाको कपाल समातेको छ, आज उसले के हो? ओ साली कान्छी के हो त कुरो?
हजुर।
सालीहरू सबै लजाएर ठुलो भएर भएन, के गर्नु?
अनि भूपेन्द्र, हाम्रो केमन कान्छो, म सन्देश, अनि यहाँ दुईजना ज्वाइँहरू तिनजना, अनि यता छौँ अनि छोरीहरू आउनु
स्पेसली भेट गरेर आज चाहिँ हाम्रो यहाँ छ्यामाहरूको कोकोहरू सबैसँग भेट गरेर आज यस्तो ग्रुप चलिरहेछ आनन्दको। सबैजना बाजेहरू बज्यैहरू
अहिले नानी घरमा कान्छी छोरी अहिले काठमाडौँ आइरहेछ पढेर।
ए हामी चाहिँ सानोमा एकदम रमाइलो भइरहेछ, राम्रो रमाइलो भइरहेछ।
म गएँ है।
मैले जिते भनेर त केटीले हाँपेको होला भनेर रोड पनि निकाल्छ लाग्छ।
दुईटा दिदी बहिनीले अहिले निकै उयो गर्नु कि दुईटा
जानु त्यता तिमीलाई।
फेरि भागे।
एकचोटि जितेर हाल्यो। अहिले नटिपिहाल्नु।
म एकचोटि पनि छैन अनि।